यो मधेस सरकारको मुख्यालय जनकपुरधामको मिल्स एरिया हुँदै पिराडी चोक जाने मुख्य सडक हो। तत्कालीन चुरोट कारखाना र हाल मधेस भवनको मुख्य द्वारको छेउमै रहेको यस छाप्रोमा बस्नुहुन्छ 70 वर्षीय लक्ष्मीदेवी छेत्री। उहाँ लकवा रोगले ग्रसित हुनुहुन्छ।
यसो दबाई सबाई खानु पर्यो हजुर, यसो भत्ता आउँछ, यसो केही गर्नुहुन्छ, जचाउनै हुन्छ हजुर, के गर्नु, हिँड्न सक्दिनँ। यसो भिटामिन दबाई खाने पैसा पनि हुँदैन सर।
लक्ष्मी देवीले चुरोट कारखानामा काम गर्दाको सबै कमाई श्रीमान र छोराहरूको उपचारमा खर्च्नुभयो। तर उहाँका 5 सन्तानमध्ये 3 छोरा र श्रीमानको मृत्यु भइसकेको र साइला छोरा भरत छेत्री छुट्टै बस्दै आउनुभएको छ। हाल लक्ष्मीलाई छोरी विद्या छेत्रीले हेरचाह गर्दै आउनुभएको छ। अरूको घरमा भाँडाकुँडा माझ्ने र यही छाप्रोमा सामान्य चिया खाजा बेचेर एक छोरीसहित बस्दै आउनुभएकै विद्या आमा लक्ष्मी देवीको नागरिकताको प्रतिलिपिका लागि 2 वर्षभन्दा लामो समयदेखि भौतारी रहनु भएको छ।
आमाको यो नागरिकताको लागि अब उसले भन्छ कि नास्ता खुवाउनु, नास्ता पनि खुवाए, गोरी सबै नास्ता सास्ता सबलाई खुवाए, तर लास्टमा ल्याएर फेरि कागज अब अस्ति 1500 फेरि चिया नास्ताको लागि भने त्यो पनि दिए।
कुनै बेला नेपालको अर्थतन्त्र चलायमान बनाउने हैसियत राख्ने जनकपुर चुरोट कारखानामा लक्ष्मी दोस्रो दर्जा पियन र उहाँका पति जनक बहादुर छेत्री स्वास्थ्य सुरक्षा शाखामा तेस्रो दर्जामा काम गर्नुभएको थियो। चुरोट कारखानामा कार्यरत रहेका पति पत्नीको कर्मचारी परिचय पत्र, दुवैजनाको पुरानो नागरिकताको फोटोकपी, नागरिकता प्रतिलिपिका लागि वडा कार्यालयको सिफारिस, जिल्ला प्रशासन कार्यालयको पत्रको आधारमा वडा अध्यक्षको रोहबरमा 5 जनाले आफ्नो नागरिकताको प्रतिलिपि बुझाएर सही छाप गरिदिएको प्रहरी सरजमिन मुचुल्का, पतिको मृत्यु दर्ता, बसाइँ सराई दर्ता प्रमाणपत्र र धनुषाबाट छोराले प्राप्त गरेको वंशज नागरिकता जस्तो प्रमाण हुँदाहुँदै पनि स्थानीय प्रशासनले नागरिकताको प्रतिलिपि किन दिन मानिरहेका छैनन् त?
भोलि गएर चाहिँ उहाँहरूले आफूसँग भएका तथ्य प्रमाणहरू लिएर आउनुभएको अवस्थामा हामी कार्यालयको अभिलेख हेर्छौँ र सही सत्य मान्छे र कानुन बमोजिम उहाँले नागरिकता पाउनेले नागरिकता पाउनुहुन्छ, प्रतिलिपि पाउनेले प्रतिलिपि पाउनुहुन्छ र बेजिल्लाबाट चाहिँ जारी भएको अवस्था रहेछ भने त्यो जिल्लामा पनि हामी समन्वय चाहिँ गरिदिन्छौँ।
तत्कालीन जनकपुर अञ्चल रामेछाप जिल्ला चिसापानी गाउँ पञ्चायत स्थायी बसोबास रहेको 2012 साल असार 12 गते जन्मिनु भएकी लक्ष्मी देवी मासिक 7,500 भाडा बुझाउने शर्तमा यहाँ छाप्रो बनाई जसोतसो गुजारा गरिरहनु भएको छ। कष्टपूर्ण अवस्था रहे पनि नागरिकताको प्रतिलिपिका लागि जिल्ला प्रशासन कार्यालयले जग्गाधनी प्रमाण पूर्जा, बुवा आमाको नागरिकता, मतदाता परिचय पत्र र सकल नागरिकता पेश गर्न भनी आमा छोरीलाई 2 वर्षदेखि फर्काउँदै आएको छ। नेपालको संविधानको भाग 3 धारा 16 देखि 46 सम्म शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायत 31वटा आवश्यक आधारभूतलाई नागरिकको नैसर्गिक अधिकार भनिएको छ।
तर 3 दशक सरकारी सेवामा काम गरिसकेका नागरिकलाई नागरिकताको प्रतिलिपि लिनबाट वञ्चित गरिनुलाई के भन्ने? कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुर धाम, धनुषा।